चतुर मुसा र लोभी बिरालो। जङ्गलको एकदमै किनारमा एउटा पुरानो भत्किएको छानाबाट पानी चुहिने घर थियो। वरपर साल, सल्ला र चिराइतोका बोटहरूले घरलाई आधै लुकाइदिएको जस्तो देखिन्थ्यो। कहिलेकाहीँ बिहान पख कोही मान्छे त्यो बाटो हिँड्दा यो घर हेरेर भन्थे, यो त भुताहा घर हो कि क्या हो? तर मुसाहरूको हकमा भने त्यो घर भुताहा होइन, सुरक्षित आश्रय थियो। बाहिर ठूलो जङ्गल, जङ्गली जनावर, बगर र खोला सबै खतरा थिए। तर यही पुरानो घरका भित्ताभित्र मुसाहरूले आफ्नो सानो संसार बनाएका थिए। घरका भित्ताहरू खिया लागेको टिनले ढाकिएका थिए। कतै टिन खुलेर प्वाल बनेको थियो, कतै भित्ताको काठ सडेर झर्ने बेला भएको थियो। ती प्वाल, सडेको काठ र भत्किएका ढोकाहरू नै मुसाहरूका लागि दरबार जस्तै थिए। दिनभर मुसाहरू एउटाबाट अर्को कोठातिर दौडिन्थे। भुइँमा खस्ने साना टुक्रा, चामलका दाना र कहिलेकाहीँ मानिसहरूले फ्याँकेका खानेकुरा जम्मा गरेर भण्डार बनाइरहन्थे। तर मुसाहरूको शान्त जीवनमा एक मात्र ठूलो समस्या थियो, बिरालो। त्यो घर नजिकै बस्ने कालो, सेतो र कहिलेकाहीँ त नक्कली म्याउ आवाज पनि निकालेर मानिसलाई छल्ने एक लोभी तथा धूर्त बिरालो। बिरालोको नाम के थियो कसैलाई थाहा पाउँदैन, तर जङ्गलका सबै जनावर उसलाई लोभी भनेरै चिन्थे, किनकि उसको स्वभाव नै लोभले भरिएको थियो। खानु, फेरि खानु अनि अझै खानु। पेट भरिएपछि पनि अर्को शिकार खोज्नु उसको बानी थियो। खानु उसको चाहना मात्र होइन, कमजोरी पनि थियो। दिनभर बिरालो त्यो पुरानो घर वरिपरि घुम्थ्यो। कहिलेकाहीँ घारीभित्र लुकेर बसेको हुन्थ्यो, कहिले झ्यालको प्वालबाट आँखाले मुसाहरूलाई निहाल्थ्यो। मुसाहरूको मनमा डरै डर थियो, आज कोही त खाने होला। मुसाहरूको जीवन। मुसाहरू धेरै धेरै, सानो, मध्यम, ठूलो, बुढो, जवान, बच्चा सबै मिलेर एउटै परिवार जस्तै थिए। कसैले खाना पाए भने सबैलाई बाँडेर खाने, बच्चाहरूलाई पहिले खाने दिइने, बुढाबुढीलाई आराम गर्न दिइने, यस्तै व्यवस्था थियो। यसै परिवारमा एउटा सानो तर असाध्यै चतुर मुसो थियो। उसको नाम थियो चिल्ली। चिल्ली अरू मुसा जस्तो मात्र खाने दौडेको थिएन। ऊ धेरै सोच्ने, सम्झिने, बुझ्ने र चतुर थियो। अरू मुसाहरू डराउँथे भने चिल्ली खतरा कहाँ छ, कसरी आउँछ, कसरी बच्न सकिन्छ सबै अनुमान लगाउने गर्थ्यो। एक दिन साँझ पर्न लाग्दा मुसाहरू एक ठाउँमा भेला भए। कारण बिरालो। आज बिरालोले चार मुसाहरूलाई पछ्याएको थियो। कसैले ढलानको प्वालबाट भागेर ज्यान बचायो, कसैले पर्खाल चढेर प्राण जोगायो। एउटा मुसोको पुच्छरै च्याटिएको थियो। सबैजना थरथरी काप्दै थिए। एक बुढो मुसो बोल्यो, यस्तो डराउने समय कहिल्यै आएको थिएन। बिरालो दिनदिनै लोभी हुँदै गएको छ, अब के गर्ने? अर्को मुसोले भन्यो, भन्न सजिलो छ, तर उपाय कहाँ छ? घर छोडेर कहाँ जाने? जङ्गलमा सर्प, बाज, स्याल सबै छन्। काने ठाडा भएका बच्चा मुसाहरू त बुढा मुसाहरूको शरीरमा लुकेर रोइरहेका थिए। त्यसै बेला चिल्ली उठेर अगाडि आयो। उसको आवाज सानो थियो तर आत्मविश्वासले भरिएको। हामी डराएर बसिरह्यौँ भने बिरालो जति लोभी हुँदै जान्छ, खतरा बढ्दै जान्छ। तर समस्या हरेक पटक ठूलो हुँदैन। कहिलेकाहीँ राम्रो तरिकाले सोच्यो भने समाधान सजिलै नै हुन्छ। मुसाहरूले एक अर्काको मुख हेरे। तिमी भन्दैछौ के चिल्ली? एउटा ठूलो मुसोले सोध्यो। चिल्लीले गहिरो सास तान्दै भन्यो, सबैभन्दा पहिले हामीले बिरालोको बानी बुझ्नुपर्छ। यो भाग भाग गरिरहँदा काम बन्दैन। बिरालो किन यति कठोर बन्यो? किन सधैँ हामी माथि नजर गाडेर बस्छ? किन बिहान बेलुका हामीलाई पछ्याउँछ? यदि हामीले यसको कमजोरी पहिचान गर्यौं भने बिरालोलाई हराउन सकिन्छ। मुसाहरू एक एक गर्दै शान्त बन्दै गए। एक बुढो मुसोले सोध्यो, बिरालोको कमजोरी के हो त? चिल्ली मुस्कुरायो, खानुको लोभ। उसलाई खाने देख्यो कि होस हराउँछ। यसपछि चिल्ली घर वरिपरि घुम्न थाल्यो। दिनभर बिरालो के गर्छ, कहाँ बस्छ, कुन समयमा खाना खोज्छ, सबै कुरा ध्यानपूर्वक हेर्यो। यति मात्र होइन, चिल्लीले बिरालोको चालरीति पनि बुझ्न थाल्यो। जस्तै बिहान बिरालो सधैँ घरको ढोकामा बस्छ, दिउँसो झ्यालको प्वालबाट मुसा निस्केला भनेर पर्खिन्छ, बेलुका झ्यालको माथिल्लो भागबाट चुपचाप हेर्छ। दही, दुध, माछा देख्यो भने ऊ आफ्नै होस हराएर अगाडि नसोची दौडिन्छ।
चिल्लीले मुसाहरूलाई भेला गरेर यी सबै कुरा भन्यो। सबै मुसाहरूले चिल्लीको कुरा सुनेपछि आशा जग्यो, साँच्चीकै गर्न सकिन्छ। त्यसपछि चिल्ली घरको कुनामा बसेर सोचिरह्यो, कसरी बिरालोको लोभलाई कमजोरी बनाएर बच्न सकिन्छ। बाहिर रात गडगडानिएको थियो। हावाको आवाज, झ्यालको फटफट, काठको करकगरक आवाजले घर झन डराग्दो देखिन्थ्यो। तर चिल्लीका आँखा चम्किएका थिए। कसैको पनि रूपमा डर थिएन, केवल योजना बनाउने इच्छा शक्ति मात्र। उता बिरालो पनि आफ्नो घारीमा सुतेको थिएन। उसको पेट त भरिएको थियो, तर लोभको भूतले उसलाई चैन दिन्छ कहाँ र? उसले सोच्यो, भोलि बिहानै सबै मुसाहरू एउटै ठाउँमा जम्मा हुन्छन्। आज चारजना त भागे, तर भोलिसम्म कुनै न कुनै त पक्कै पक्रिन्छन्। त्यो बिरालोको चाल चिल्लीले झ्यालको प्वालबाट टाढैबाट हेरेर बुझिरहेको थियो। चिल्ली बोल्यो, यो बिरालो सोचे जस्तो सरल छैन। उसले हामीलाई कहिल्यै पनि छाड्नेवाला छैन। अब लुकेर बस्नु केवल अस्थायी उपाय हो। यदि हामीले उसको लोभलाई फसाउने जाल बनाएर राख्यौं भने मात्र सुरक्षित हुन सक्छौं। मुसाहरूले सहमति जनाए। सबैका आँखामा आशा र डर मिसिएको थियो। के चिल्लीको योजना काम लाग्छ? यति बोलिसकेपछि चिल्ली सानो कोठाबाट बाहिर निस्क्यो। बाटोमा खसेका भाँडाका टुक्राहरू, सडेका कपडाहरू र भुइँमा खनिएको पुरानो दही र दुधका निशानहरू देख्दै ऊ नयाँ योजनाका बारेमा सोचिरह्यो। बिरालोको सबैभन्दा ठूलो कमजोरी दही हो। दही देख्यो कि उसले होस हराउँछ। यदि हामीले दही जस्तै देखिने तर चिप्लो अप्ठ्यारो ठाउँमा उसलाई कराई पर्यन्त फसाउने योजना बनाएर राख्यौं भने। चिल्लीको दिमागमा एकदमै तेज चमक आयो। हो, यही त हो सही मौका। त्यसरात मुसाहरू एक एक गरी सुत्न थाले, तर चिल्ली मात्र जागे थियो। उसले मुसा परिवारका हरेक सदस्यको तस्विर मनमै उभ्यायो। बच्चा मुसाहरू, बुहारी मुसाहरू, वृद्ध मुसाहरू सबै भएर आफूले योजना सफल पार्ने पर्ने जिम्मेवारी महसुस गर्यो। रातको अन्तिम प्रहरमा चिल्लीले मनमनै भन्यो, अब समय आयो बिरालोलाई हराउन, हाम्रो घर जोगाउन र सबैलाई सुरक्षित राख्न। भोलिदेखि खेल सुरु हुन्छ। पहेँलो साँझसँगै चिल्लीले मुसाहरूलाई फेरि भेला गर्यो। सबैले चिल्लीका शब्दहरू सुने। बिरालो डराग्दो भइहाल्यो, तर शब्दभन्दा पनि ठूलो कुरा चतुराई हो। हामी धेरै छैनौं, तर एक ठाउँमा जुटेर योजना बनाएर अघि बढ्यौं भने सबै खतरा टर्दछ। मुसाहरूको समूह चिल्लीतिर हेरे। आँखामा विश्वास थियो, त्यहाँ आशा थियो र एकदम युक्त निर्णय। अब हामी डराउने होइनौं, समाधान खोज्नेछौं। यसरी पुरानो घरमा बस्ने मुसाहरूको कहिल्यै नसमाप्त हुने डरको कथा अब परिवर्तनको मोडमा प्रवेश गर्न थाल्यो। बिरालो बाहिर घात लगाएर बसिरहेको थियो, तर भित्र एक चतुर मुसो चिल्ली नयाँ योजना, नयाँ आशा र नयाँ साहस लिएर तयारी हुँदै थियो। बिहानको घाम घरका प्वाल प्वालबाट भित्र पसिरहेको थियो। पुरानो घरको भित्तामा परेको त्यो हल्का पहेँलो उज्यालो मुसाहरूका लागि नयाँ दिनको संकेत थियो। तर आजको दिन पनि अन्य दिनझैँ शान्त हुनेवाला थिएन। रातभर मुसाहरूले चिल्लीको योजना र बिरालोको खतरा सम्झँदै सम्झँदै काटेका थिए। उनीहरूलाई थाहा थियो, आज कति बेला कुन ढोकाबाट वा कुन प्वालबाट बिरालो अचानक देखा पर्न सक्छ। घरको प्रत्येक कुनाले त्यसै गरी चेतावनी जस्तै आवाज निकालिरहेको थियो, सचेत रह, खतरा वरिपरि छ। घरको बाहिर सिस्नुका बोटहरू हल्लिरहेका थिए। हावा केही मिनेटमा एकचोटि कुकुरको भुकाइले भरिन्थ्यो, तर यी सबैभन्दा डराग्दो एकमात्र आवाज थियो, बिरालोको म्याउ म्याउ। त्यो आवाज आएपछि मुसाहरूका मुटु नै खुट्टामा झर्दै जस्तो हुन्थ्यो। आज बिहान बिरालो धेरै नै अस्वस्थ देखिन्थ्यो। उसले रातभर एक मुसालाई भेट्ने आशामा घारीमा बसेर चौकस निगरानी गरेको थियो, तर केही हात परेन। रिसले उसको आँखा रातो थियो। उसले आफ्नो पुच्छर एकदमै तीव्र गतिले चलाउँदै थियो र उसले भित्री मनमा कसम खाएको थियो, आज त कमसेकम एक मुसो त पक्रिन्छु। यही अठोटले उसलाई घरतिर तानिरहेको थियो। मुसाहरू भने घरभित्र धेरै भेला भएका थिए। बच्चा मुसाहरू चुपचाप बसेका थिए। बुढाबुढी मुसाहरू डरले काँपिरहेका थिए। आपसमा कानाफुसी चलिरहेको थियो। आज फेरि बिरालो आएको छ रे, कसैले भर्खरै झ्यालबाट देखेछन्। अब त घरमै बस्न पनि डर लाग्ने भयो। यस्तो तनावपूर्ण वातावरणमा चिल्ली केही समय शान्त रह्यो। उसले सबै मुसाहरूको अनुहार हेर्दै मनमा नै सोच्यो, यदि मलाई केही भयो भने यी सबैको भविष्य अन्धकार हुनेछ। चिल्लीले आफ्नो सानो शरीर सिधा गर्दै भन्यो, सबैले सुन्नुहोस्, बिरालो आज झन् धूर्त भएर आएको छ। उसले हामीलाई फसाउन मिठा बोली प्रयोग गर्न सक्छ। उसले हामीलाई साथी बन्ने कुरा गर्छ, तर त्यो छलावादेखि बच्नुपर्छ। मुसाहरू एकैचोटि उसको वरिपरि झुम्मिए। तिनीहरूलाई थाहा थियो, चिल्लीले केही भने त्यसमा केही न केही समाधान छ। त्यही बेला घरको बाहिरबाट एकदमै मिठो मधुर आवाज सुनियो, म्याउ म्याउ। मुसा दाजुभाइहरू, म आज तिमीहरूलाई केही नगर्ने बाचा गर्छु। बाहिर आऊ, म आज साथी बन्न आएको छु। आवाज यस्तो थियो मानौ सचेतता र डर दुवै रटाएर मन बहलाउने कुनै गीत बजाइरहेको होस्। धेरै मुसाहरू त सोध्छन्, साँच्चै बिरालो आज नराम्रो भएर आएको छैन कि? केहीले त एक अर्कासँग भन्न थाले, उसको आवाज त यति मिठो छ, आज त उसले हानि नगर्ला जस्तो लाग्यो। तर चिल्ली भने मुस्कुराइरहेको थियो। ऊ त्यो मुस्कान खुसीको थिएन, समझदारीको थियो। उसले आफ्ना साथीहरूलाई छेउतिर तानेर ठूलो आवाजले भनेन, बरु बिस्तारै स्थिर स्वरमा भन्यो, यही नै उसको चाल हो। लोभी एकैचोटि मिठो हुँदैन। मिठो बोलिरहेको छ भने केही न केही गलत योजना पक्का बनाएको छ। मुसाहरूको आँखामा फेरि डर देखा पर्यो, तर यसपटक अन्धाधुन्द डर होइन, चेतनासँग जोडिएको डर। उनीहरू चिल्लीको कुरा बुझ्न थालेका थिए। घरको भित्र एकदमै सन्नाटा छायो। मुसाहरूको मुटुको धड्कनै सुनिने अवस्था बन्यो। बाहिर बिरालो निरन्तर बोलिरहेकै थियो, म मित्र हुन चाहन्छु, आऊ, म आज केही माग्दिन, आउन। यस्तो धोकेबाजी आवाजले मुसाहरूको मन धेरै नै कमजोर बनाइरहेको थियो। केही कमजोर मनका मुसाहरू त ढोका नजिकसम्म पुगे। एकले त धकेलेर भन्यो, किन डराउनु, आज त उसले केही नगर्ने भनेको छ, सायद भोक लागेको छैन उसको। यति भनिसकेपछि अर्को मुसोले पनि टाउको हल्लाउँदै सहमति जनायो। यही बेला चिल्ली भित्तामा चढेर अरू मुसाहरूलाई हेर्ने ठाउँमा पुर्यायो। उसले श्रवण गरिरहेको थियो, बाहिरका आवाज मात्र होइन, मुसाहरूको मनमा चलिरहेपछि भ्रम पनि। चिल्लीले एकपटक बाहिर हेर्यो। बिरालो पुरै शान्त दिस्तिएको थियो, तर उसको आँखामा एकदमै चञ्चलता थियो, मुसा देख्ने बित्तिकै लम्कन तयार जस्तो। चिल्लीले तल झरेर मुसाहरूलाई रोक्यो, तिमीहरू नजानु, बिरालोले हामीलाई साथी भन्ने भने पनि उसले हाम्रो जीवनप्रति कुनै दया छैन। आज मिठास, भोलि फेरि आक्रमण। यस्तो प्राणीप्रति विश्वास गर्नु आफैलाई खाल्डो खन्नु हो। एकदमै ठूला मुसोमध्ये एकले सोध्यो, तर चिल्ली, उसले गल्ती नगर्ने भनेको छ, आज हामीलाई नखाने भनेको छैन र? चिल्लीले भन्दै भन्यो, उसले बोल्ने कुरा सुन्नु हुँदैन, उसको चाल बुझ्नुपर्छ। उसको लोभ उसको असल चिनारी हो, मिठास उसको जाल हो। बाहिर बिरालोको अनुहारको मुस्कान झन्झनै चौडा हुन थाल्यो। उसले भित्रका आवाज सुन्दै भन्यो, मुसा भाइहरू, म भोकै छैन, मसँग आज खानाको प्रशस्तै छ, म यहाँ केवल मित्रता गर्न आएको छु। मुसाहरू फेरि शङ्कामा परे। अचानक एउटा बच्चा मुसो चिच्चायो, म त उसको बोली सुनेर बाहिर जान्थे, कति मिठो बोल्छ। उही सुनेपछि चिल्ली बच्चा मुसोतिर दौडिँदै गयो। तिमी यस्तो कुरा नबोल, तिमीलाई थाहा छैन। लाज भए पनि म भन्न चाहन्छु, अघिल्लो हप्ता यहीका दुई बच्चा मुसाहरू पनि उसका मिठा बोलीका कारण फसेर कहिल्यै फर्केनन्। मिठो बोली सुनेर जानु नै उसको योजना हो। यी शब्दले मुटु मुटु छोयो। बच्चा मुसाहरू छेरिएर बसे। बुढाबुढी मुसाहरूले गहिरो सास लिए। युवक मुसाहरूले दृढताका साथ कुरा सुने। वातावरण फेरि चुपचाप भयो। त्यसपछि चिल्ली भित्ताको प्वालबाट बाहिर छिरी हेर्दै थोरै उग्र स्वरमा भन्यो, हामी तिम्रो धोका बुझिसकेका छौँ। मिठो बोलीले अब हामी फस्दैनौँ। बिरालो केही क्षण त अचम्म माने जस्तो भयो, तर तुरुन्तै उसको अनुहारमा झुटो दुःखको अभिनय देखियो। उसले भन्यो, छिल्लो दिमाग भएकाहरूले सबैलाई डराउँछन्। मलाई तिमीहरूले नआँटेर गलत मानेको होला। तर भित्र मुसाहरूले अब कुनै विश्वास गरेनन्। मुसाहरूको मनमा फेरि स्पष्टता आउन थाल्यो। तर सबै समस्याको मूल कारण बिरालोको लोभ अझै समाधान भएको थिएन। त्यही लोभले मुसाहरूलाई बारम्बार जोखिममा पारेको थियो। त्यही लोभले आज मिठो बोलीको रूप लिएको थियो। चिल्लीलाई थाहा थियो, यी झुटा बोलीले मुसाहरूलाई फेरि एक दिन फसाउन सक्छन्। त्यसैले चिल्लीले सबैलाई एकैपटक भेला गर्दै भन्यो, हामी केवल डराएर बिरालोलाई रोक्न सक्दैनौँ। उसलाई रोक्नका लागि उसको चाल बुझेर उसको कमजोरीलाई हाम्रो हतियार प्रयोग गरेर एउटा योजना बनाउनुपर्छ। यदि हामी योजना बिना बसेर भयमा मात्र जीवित रहने कोसिस गर्छौँ भने त्यो दिन कहिल्यै आउँदैन जब हामी मध्ये कसैलाई गुमाउनु पर्नेछ। मुसाहरू चुप। तिनीहरूको मनमा डर र विश्वास दुवै थिए, तर यसपटक विश्वास बढी थियो। सबैले चिल्लीतिर हेरे। यही मौन वातावरणमा चिल्लीले एउटा प्रतिबद्ध आवाजमा भन्यो, म अब बिरालोको लोभ पहिचान गरेर उसको कमजोरीलाई हाम्रो हतियार बनाउनेछु। आज उसले धोका दिने प्रयास गर्यो, भोलि हामी बुद्धिमानीले उसलाई फसाउनेछौँ। हामी एकजुट भइदियौँ भने हामीलाई कुनै बिरालो जित्न सक्दैन। मुसा।
मुसाहरूको अनुहारमा चमक फैलियो। तिनीहरूले सबैले एक स्वरमा भने, "चिल्ली, हामी तिमीसँग छौँ।" बाहिरको बिरालो भने भित्रकालाई फसाउन हार्दै थियो। उसको मिठो बोली अब काम नगरेपछि उसले आफ्नो असली रूप लिएर भित्र छिर्ने तयारी गरिरहेको थियो। तर मुसाहरूले आज एउटा ठूलो कुरा सिकिसकेका थिए। धोका सधैँ मिठो बोलीमा आउँछ र लोभले भरिएको आँखामा असल उद्देश्य हुँदैन।
यसरी मुसाहरूका मनमा एकता र विश्वास पुनर्जीवित भयो र चिल्लीका आँखामा दृढ योजना जन्मिन थाल्यो। अब बिरालोलाई जालमा फसाउने समय नजिकै आएको छ। रातको गहिरो मौनताले पुरानो घरलाई अझै डराउनी बनाएको थियो। स्यालको टाढाबाट आएको रोदन, हावामा चलिरहेका सिस्नुका बोटहरूको सिस्कारो, कहिलेकाहीँ भुइँमा झर्ने काठका चिराहरू सबैले वातावरणलाई अस्वस्थ बनाइरहेका थिए। तर मुसाहरूका मनमा आजको रात असाधारण थियो, किनकि आज चिल्लीले योजना बनाउँदै थियो। मुसाहरू सबै एक कुनामा बसिरहेका थिए। दिनभर बिरालोको धोकेबाजी, मिठो बोलीले उनीहरूलाई थरथर काँपाएको थियो। तर चिल्लीले त्यस छललाई तुरन्तै पहिचान गरिदिएकोले मुसाहरू अझै उसप्रति भरोसा गर्छन्। चिल्ली भने घरभित्रको पुरानो भाँडाको छेउमा एक्लै बसेर गहिरो सोचमा हराइरहेको थियो। उसको सानो शरीर मात्र काम गरिरहेको थिएन, उसको दिमाग एकदमै तीव्र गतिमा दौडिरहेको थियो। उसले भित्तामा टाँसिएको सडेको कपडाको टुक्रा, भुइँमा देखिएको चिप्लो सानो माटो र कुनामा रहेको थोत्रो धुलो सबै नियालिरहेको थियो। मुसाहरूलाई बचाउन अब केवल लुक्ने उपाय पर्याप्त थिएन। तब चिल्लीले मनमा नै भन्यो, "हामीले बिरालोलाई हराउनै पर्छ, डरबाट होइन, बुद्धिबाट।" त्यसै बेला एक जवान मुसो उसको छेउमा आयो। "चिल्ली, हामीले तिनीमाथि भर पर्नै पर्छ। आज सबैले तिम्रो कारण मात्र ज्यान जोगायौं, तर अब के गर्न सक्छौं? चिल्लीले उस्तैतिर हेरेर गहिरो सास फेर्यो। "मलाई थाहा छ, तर समाधान सरल छैन। बिरालो धूर्त छ, शक्तिशाली छ, छिटो छ अनि सबैभन्दा खतरनाक कुरा, लोभी छ। उसको लोभ नै हामीले उसमाथि पलटबार गर्नुपर्ने सबैभन्दा ठूलो हतियार हो।" जवान मुसो अचम्ममा पर्यो। "लोभ नै हतियार?" "हो," चिल्लीले उत्तर दियो, "कारण लोभी प्राणी सोच्दैन। उसले खानु देखेपछि होस गुमाउँछ। हामीले त्यही क्षणलाई प्रयोग गर्ने नै पर्छ।" त्यसै समयमा घरको बाहिरबाट एकदमै हल्का आवाज आयो, माटो चिप्लिने आवाज, फिस फिस फिस। मुसाहरू झसङ्ग भए। सबैले एकअर्कालाई अङ्गालो हालेर डरले थरथर काँपे। बच्चा मुसाहरू रुँदै बुढी मुसाको कानमा चिप्लिए। सबैको नजर एउटै दिशामा भित्ताको ठूलो प्वालतिर गइहाल्यो। चिल्ली शान्त थियो। उसले हात उठाएर सबैलाई संकेत दियो, "चुप, आवाज नगर।" सबै चुप। सासले शरीर नै हल्लिएको महसुस हुने गरी सबै थामिए। बाहिरबाट फेरि आवाज आयो, यसपटक झनै नजिक, फिस फिस फिस, जसरी कोही ठुलै प्राणी पातहरू हटाउँदै घरतिर बढिरहेको हो। अचानक झ्यालको ठिक पासबाट दुई चम्किला आँखा झर्मल्ल चम्किए। त्यो बिरालो नै थियो। कालो सेतो रौँ, टुप्पो भएको पुच्छर, ठूलो दाँत र चम्किला आँखाहरू। बिरालो एकदमै धैर्यसाथ मुसाहरूको गतिविधि नियालिरहेको थियो। यसपटक ऊ बोलिरहेको थिएन। उसको अनुहारमा स्पष्ट योजनाको झल्को थियो। आज कुनै न कुनै मुसाको अन्त्य हेर्ने अठोट। मुसाहरू फेरि डराए। धेरैजसो मुसाहरू भुइँमै पल्टे। एकजना बाल मुसो त भुइँ चिरा फाटेको ठाउँमा छिर्न खोज्दै रोइरहेको थियो। तर चिल्ली चाहिँ एक कदम पनि पछि हटेन। उसले भित्ताको प्वालमा आफ्नो शरीर लुकाएर बिरालोको आँखातिर केही सेकेन्ड हेर्यो। त्यो नजरमा डर थिएन, कौशल थियो। बिरालो चिल्लीलाई हेर्दै सोचिरहेको थियो, यसै मुसालाई पहिले पक्रिन्छु। एकाएक चिल्ली घुमेर मुसाहरूको दिशामा फर्कियो। उसले भन्न थाल्यो, "सुन, मेरो योजना तयार छ। हामीले बिरालोलाई नक्कली खाना देखाएर फसाउनुपर्छ। उसले खानु देख्यो कि जति धूर्त भए पनि होस हराउँछ। त्यसैले हामीले यस्तो खाना बनाउनेछौँ जुन देख्दा स्वादिष्ट लाग्छ, तर वास्तवमा त्यो चिप्लो फसाउने जाल हुनेछ।" एक मुसाले सोध्यो, "तर हामीसँग त खाने कहाँ छ?" चिल्ली मुस्कुरायो, "खाना हामी आफ्नै हातले बनाउँछौँ। दही जस्तो देखिने तर फसेर उठ्न नसकिने चिप्लो पदार्थ।" अरू मुसाहरू झनै अचम्ममा परे, कसरी? भाँडो दुइटै छ।
पुरानो टुटेको भाँडाबाट बगिरहेको चिप्लो माटो अनि कुनामा रहेको थोत्रो धुलो, त्यसलाई मिलाएर हामी दही जस्तो सेतो मिश्रण बनाउन सक्छौँ। बिरालो ती दही वरिपरि पागल जस्तै हुन्छ। मुसाहरूका अनुहारमा पहिलो पटक आशा देखा पर्यो। उनीहरूले एकअर्कालाई हेरे, साँच्चै काम लाग्ला त? चिल्लीको आत्मविश्वासबाट प्रेरित भएर उनीहरू सबै काममा लागे। ठूलो मुसाले भुइँमा रहेको चिप्लो माटो सङ्कलन गर्न थाल्यो। सानो मुसाले कपडाको सडेको सेतो टुक्रा टुक्र्याएर धुलोसँग मिसियो। केहीले पुरानो गाग्रीमा अड्किएको पानी ल्याएर त्यसलाई मिश्रणमा हाले। दुईजना मुसा एउटा भाँडाको टुक्रा तानेर त्यसलाई गहिरो बनाउन लागे। त्यही भाँडाको टुक्रामा दही जस्तो पदार्थ राखिने थियो। यही काम भइरहँदा बिरालो झ्यालमा टाँसिएर मुसाहरूको सबै गतिविधि निहालिरहेको थियो। तर मुसाहरू बुद्धिमानी थिए। उनीहरूले खाना जस्तो पदार्थ बनाउन थालेपछि बिरालोको आँखै चम्कियो। उसले चिल्लीहरूको प्रयास हेरेर मनमनै सोच्यो, यी त आफ्नै अन्त्यतिर दौडिरहेका छन्। म बस्दा बस्दै तिनीहरूले आफूलाई मेरो हातमा ल्याउँदैछन्। मुसाहरूको फन्दाको तयारी गर्दा चिप्लो मिश्रण तयार भयो। चिल्ली सबैभन्दा अगाडि आएर भाँडाको टुक्रा उठाएर भित्ताको बाहिर देखिने ठूलो प्वालको ठिक अगाडि लाग्दियो। त्यो ठाउँ नै बिरालोको लागि सबैभन्दा आकर्षक सम्भावित मार्ग थियो। चिल्लीले सबै मुसाहरूलाई भित्रपट्टि लुक्ने सङ्केत दियो। मुसाहरू एक एक गर्दै पर्खालको भित्री कोठामा बिलाए। थोरै झ्यालको प्वालबाट सबैले बाहिर हेर्दै थिए। अब के हुन्छ? भित्र चिल्लीले गहिरो आवाजमा भन्यो, सबैले चुप लाग, बिरालो भित्र आउँछ। भित्र पस्यो कि उसको लोभ नै उसको विनाश बन्नेछ। बाहिर बिरालोले एकपटक सुँघ्यो, फेरि सुँघ्यो। गन्ध भने अलिकति बदलिएको थियो, तर उसको लोभी मनले त्यसलाई दहीको गन्ध ठान्यो। उसले टाउको हल्लाएर मुस्कुरायो। आज त सजिलो शिकार, खाना पनि र मुसा पनि। बिरालो एक एक कदम गर्दै दही जस्तो पदार्थतिर बढ्न थाल्यो। उसको दिमागमा केवल एक कुरा, खाना। चिल्ली भित्रबाट हेर्दै मनमनै भनिरहेको थियो, बस एक कदम, दुई कदम, अब। बिरालोले आफ्नो अगाडिको खुट्टा भाँडामा राख्यो। चिप्लो पदार्थले उसको खुट्टा फस्यो। उसले तान्यो, झन् गहिरो फस्यो। उसले भाग्न खोज्यो, फस ल चिप्लेर लड्यो। बिरालो घिस्रँदै कराउन थाल्यो, म्याऊ म्याऊ, यो के हो? मुसाहरूले भित्रबाट हेर्दै हर्षले चिच्याउन चाहेर पनि चुप लागे। चिल्ली भने शान्त भएर मुस्कुराइरहेको थियो। बिरालो एक एक खुट्टा निकाल्न खोज्दै हत्तालिरहेको थियो, तर चिप्लो पदार्थले उसलाई झन्झन जिस्काइदिएको थियो। उसले शरीर उठाउन खोज्यो, तर भुइँमै फेरि चिप्लेर टाइले परेको थियो। आखिर बिरालो जिद्द भएर भुइँमै परेर कराउन थाल्यो, मुसाहरू, तिमीहरू भोकले मार्छु, निकाल्ला यो। तर मुसाहरूको मनमा पहिलो पटक डरको सट्टा शक्ति भरिएको थियो। उनीहरूले मनमा नै सोचे, हामी कमजोर होइनौँ, हामी मिलेर केही पनि गर्न सक्छौँ। बिरालो फसेर तडपिरहेको थियो। मुसाहरू भने पहिलो पटक स्वतन्त्रताको सास भर्दै चिल्लीको नेतृत्वप्रति कृतज्ञ भएर उभिएका थिए। र यही क्षणले कथा नयाँ मोडतिर मोड्यो। मुसाहरू अब बिरालोका शिकार होइनन्। अब उनीहरू योजना बनाउन सक्ने, खतरा सामना गर्न सक्ने र आफ्नो संसार जोगाउन सक्ने प्राणी बनेका थिए।